यस्तो दामी छ कि वेदर, के भन्ने यार। आज ट्युसडे, अब भिडियो आउँदा कहिले भइसक्छ थाहा छैन होइन, तर आज छुट्टी मेरो। यस्तो दामी घाम लागिरह, हावा मधुर लागिरह, शीतल न्यानो प्रदान गर्ने। अनि अहिलेको ठ्याक्क कति बजे भन्दाखेरि 10, 10:15, 10:30 भयो। अनि म जाँदैछु सेन्टर यसो हेर्नलाई रमाइलो। अनि बाहिरै खाने प्लान छ हाम्रो। एकदमै आउसको टप स्वरमा पाउने ठाउँमा गएर हामी स्वरमा हान्छौँ जस्तो लागिरह। यो चाहिँ सबै प्लास्टिक हो क्या, हावा नि छेकिने, घाम नि छेकिने, पानी नि छेकिने, अनि पुरै फलाम दायाँ दुनियाँ पनि होइन क्या, यो प्लास्टिक रिसाइकल। यसरी गरेर यसरी चाहिँ बस स्टप बनाइदियो भने कति दामी हुन्छ क्या नेपालमा पनि है। तर बनाउँदैन, ठाउँ ठाउँमा च्याट्ट बस स्टप यसरी के, कति राम्रो राम्रो हुने। कति कति मान्छे। म आइपुगेँ बुस्केल, अब यहाँबाट ठ्याक्क 10 मिनटमा सोल्टीको काम गर्ने ठाउँमा पुगिन्छ। 50% 100% यस्तो छन् मान्छेहरू। यो चाहिँ सानो कनाल हो जहाँ चाहिँ अब डुङ्गा पनि चलाउनु मिल्दैन क्या।
कतिसम्म?
Welcome to Aarhus, Denmark and Aarhus, and welcome in summer. नत्र त यत्र यी मान्छेहरू यो ठाउँ नि के अरे भूता सहर जस्तो हुन्छ, कोही नै हुँदैन जाडो महिनामा। एकजना मान्छे देख त के भन्छ नि, के अरे वरिपरि छेक एकजना मान्छे देख हुन्छ। तर अहिले समरमा अब सबै लुगा लाएको त्यस्तै छ होइन, एकदमै भद्र छ कि, एकदमै भद्र।
खतरा छ त।
भला आदमी होइन, भद्र बिग्रिया यिनीहरू। सो हामी चाहिँ अहिले जाँदैछौँ, हामी चाहिँ स्वरमा हान्न जान लाग्यो होइन।
ए
स्वरमा हान्ने हो के हान्ने?
हालौँ त के जाफरान जाने?
ओके, जाफरान नखाने, स्वरमा खाने।
ए
सो हामी चाहिँ अब यो आउसको सबभन्दा राम्रो स्वरमा पाउने ठाउँ भने नि हुन्छ यसलाई होइन। हामी चाहिँ नर्मली यहीँ नै आएर खान्छौँ, त्यो एउटै एउटा ठाउँको खाएको छ, त्यहाँ चाहिँ कहीँ पनि मिठो छैन। सो हामी चाहिँ स्वरमा किङ भन्ने छ, यो चाहिँ ठ्याक्कै मेगासिनको पछाडि, अनि पटका मेन यो मेगासिन, अनि पटका पड्काउने ठाउँको अब यहाँ चर्च ठ्याक्कै त्यही छ, मेन चर्च।
मेगासिनको यसको पछाडि। ए ए ए ए
अनि त्यसको यहाँ चाहिँ स्वरमा किङ, यहाँ चाहिँ वर्ल्ड पनि आइरह यी वर्ल्ड।
ए कस्तो?
खाना त बब्बाल हो, एउटा दुइटा राम्रो खायो, यो चाहिँ खतरै मिठो खायो, टेस्टी। एक बाइट हान्नु नि त साइडबाट।
ए
अब हामी हिँड्दै खान्छौँ।
100 रुपियाँ
कति 100 रुपियाँ। यो मङ्के भन्ने पसलमा चाहिँ सेल लगाइरहेको रहेछ क्या होइन। जुनमा चाहिँ यो पसलै क्लोज आउट हुन्छ अरे, त्यो एउटा क्लोजिङ सेल जुनमा चाहिँ बन्द हुन्छ अरे। भनेपछि एक महिना कसैलाई आउनु छ भने आएर यसो चेक गर्दा हुन्छ। सबैमा सेल लगाइरहेको। अब पैसा चाहिँ कति पर्छ थाहा छैन मलाई। अब हामी के खानु ल, the desert time होइन, यो त one of the best ice cream हो नि त in town, specially in our town.
लाज लाग्यो। ए
अनि यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि रेमामा मात्र पाइन्छ है। फेरि गाई जहाँ पाइ त्यहाँको खाएर अनि दिपक दाइले त्यहाँ जे पाइ त्यो भन्दैन यार, कस्तो नमिठो मुखै बिग्रियो भन्ने होइन।
यो चाहिँ रेमामा पाउँछ, जम्मा 8 रुपियाँ कि 9 रुपियाँ पर्छ। अब डेनमार्कमा नयाँ रुल्सको बारेमा भनिदिनु भनेर एउटा भाइले भनेको रहेछ। भाइ हो कि दाइ हो, सरी है, अब थाहा भएन मलाई, दाइ पनि हुन सक्छन्। तर जस नयाँ रुल्स भन्नाले अब के भन्नु खोजेको त्यो चाहिँ मैले खासै बुझिनँ। तर डेनमार्कमा अहिलेलाई चाहिँ नयाँ रुल्स खासै केही देखिएको छैन। नयाँ रुल्सको बारेमा अब बुझ्नै खोजेको हिसाबले यदि त्यो स्टुडेन्टहरूले कति काम गर्न पाउँछ यताउति त्यसको बारेमा हो भने चाहिँ स्टुडेन्टहरूले चाहिँ अहिले 90 आवर्स काम गर्न पाउँछ होइन। पहिला चाहिँ 80 थियो, 10 घन्टा बढाइदिएको छ। 90 आवर्स चाहिँ मजाले लिगल्ली गर्न पायो होइन। अनि त्योभन्दा बढी काम गर्न पाइँदैन। त्योभन्दा बढी काम गऱ्यो भने चाहिँ इमिग्रेसनले लेटर पठाउँछ घरमा होइन। किनभने त्यो जति घन्टा चाहे आधै घन्टा हो चाहे 20 मिनट बढी छ भने पनि त्योलाई चाहिँ यो किन यसरी बढी भयो के हो भनेर त्यसलाई चाहिँ जस्टिफाई गर्न सक्यो, त्यसलाई चाहिँ के हो भन्न सक्नु पऱ्यो होइन। नभए चाहिँ प्रब्लम हुन्छ भिजामा। त्यो 90 घन्टा गर्न पाइन्छ। अनि अर्को नयाँ रुल्स, अर्को रुल्स चाहिँ के छ भन्दाखेरि प्राइभेट युनिभर्सिटीमा आउँदाखेरि चाहिँ डिपेन्डेन्टले काम गर्न पाउँदैन भन्ने कुरा भइरह होइन। अब अझै सबभन्दा मेन कुरा त नाइल्सबर्ग चाहिँ अब बिजोगै गर्ने गरेर स्टुडेन्टहरू लिएर आएर अनि त्यहाँका स्टुडेन्टहरू धेरै अब अन्त अन्त भएको होइन, महँगो त्यस्तै छ, काम गर्न पाइँदैन, प्राइभेट होइन। अनि त्यसमाथि के हुन्छ भने PSW पनि जम्मा 6 महिनाभन्दा बढी पाउँदैन, सबै झन्झट हो क्या त्यो नाइल्सबर्ग भने। अनि त्यहाँनिर आउनेहरूले चाहिँ त्यसरी नै बिजोग गरेर स्टुडेन्ट त्यत्तिकै लिएर आएर बिजोग भएर अनि काम गर्नेमा अब काम पाइँदैन, कम्पिटिसन छ। अनि मान्छेले जतिमा पायो त्यतिमा क्या, 150को चाहिँ रेट चलिरह भने 80मा नि गरिदिने, 70मा नि गरिदिने, 100मा गरिदिने, खाना पऱ्यो, भाडा तिर्नु पऱ्यो, जेसुकै भयो भने बरु 200-300 घन्टा काम गर्ने, त्यस्तो बिजोग होइन, एक्सप्लोइट भइरह होइन काम गरेर। त्यही भएर चाहिँ अनिखेर त्यो सबै थाहा पाएको भएर चाहिँ अनिखेर उनीहरूलाई नाइल्सबर्गमा चाहिँ अनिखेर डिपेन्डेन्ट के गरी कसै चाहिँ नाइल्सबर्गसँग अप्लाई गरेर आयो या डिपेन्डेन्ट बोकेर आयो, डिपेन्डेन्टको भिजै लाग्दैन पहिलो कुरो, डिपेन्डेन्ट आउनै पाएन। त्यो सपोज त्यस्तो के गरेर आएछ भने पनि अनि उसले फुल टाइम काम गर्नै पाएन कि, स्टुडेन्ट पनि काम गर्नु पाएन, डिपेन्डेन्ट पनि काम गर्नु पाएन। त्यो रुल्स चाहिँ छ। त्यही भएर आउँदाखेरि चाहिँ पब्लिक युनिभर्सिटी समात्ने, हाउस युनिभर्सिटी अब होइन, अब यो कोपेनहेगनको पनि युनिभर्सिटी छ के र खोइ के भन्ने छ अब त्यो मलाई थाहा भएन, यो नेटमा गुगलमा हेर्न मिलिहाल्यो होइन, थाहा नभएको कुरो प्याच्च भन्नु भएन। आल्बोर्ग युनिभर्सिटीहरू छ होइन, भिआईहरू छ, यो सबै पब्लिक युनिभर्सिटीमा आउँदाखेरि चाहिँ PSW 3 वर्षको ड्याङ्गै पायो भने अनि डिपेन्डेन्टले पनि मजाले फुल टाइम काम गर्न पायो, स्टुडेन्टले 90 घन्टा गर्न पायो होइन। त्यसरी चाहिँ सस्टेन हुन्छ। तर त्यस्तो प्राइभेट युनिभर्सिटीमा आउँदाखेरि चाहिँ पैसा चट, त्यही भएर विचार गर भाइहरू, फेरि अगाडि स्वाट्टा आइसकेपछि चाहिँ अनि ला भन्यो भने चाहिँ अनिखेर टेन्सन हुन्छ। गाडी आयो मेरो, गाडी आयो लजिस्टिक पार्किङ जानुपर्ने काममा घन्टामा एकचोटि आउँछ 12 नम्बर बस, बिचमा झारिदिएँ मलाई, यहाँ ओर्लिनु पऱ्यो र गेमको जानु पर्यो। अब एक घन्टा ढिला भयो काममा जानु फेरि। ल कसैलाई कोट चाहिएको भने होइन, रेडिमेड कोट 50 क्रोनर, 80 क्रोनर, ब्ल्याकमा ब्राउनमा कोटको प्यान्टहरू पनि छ होइन। यो अलि अर्कै खाले ब्ल्याक, यस्तो यस्तो के अरे कालो बाक्लो होइन, कति हो यो कोटैको प्यान्टहरू, ब्यागहरू। यो ब्याग चाहिँ मलाई राम्रो लाग्यो, तर म चाहिँ किन्दिनँ, किन्न चाहिँ। यो चाहिँ कसैलाई मनपर्छ भने यस्तो कलरको यो दामी छ नि ब्याग। सो हामीले चाहिँ ग्लास हेऱ्यौँ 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 हेऱ्यौँ, बियरको ग्लास खतरा मन परेको थियो होइन, दामी पाएको थियो 20 रुपियाँमा, ठुल्ठुलो ठ्याक्कै 500 ml जाने क्या, आठवटा कि छवटा छवटा थियो। अनि दुइटा चाहिँ यता हो, मैले भ्याउँछु त्यसो भए, 6वटा थियो, दुईवटा चाहिँ यता बजार भेस्निरकोमा थियो होइन, 8वटा जति चाहिँ बियरको ग्लास यस्तो ठुल्ठुलो पनि लगाएर राख्यो भने त्यही भएर लिनु भने बुढी मान्छेले लास्ट ढिला गरिदिएर बित्ने ठाउँमा भन्दा पनि त्यो बिचरा अर्कोले चाहिँ क्याच क्याच गरे, फेरि बच्चाहरू झुन्डिरह छोडेर दौडेर भागेर हिँड्नु पऱ्यो।
5 बजे रहेछ।
यो मान्छे नभए मैले बसेन साथी आज दरो दरो। उसले ड्राइभरलाई ढोका खोलिदिनु न प्लिज, ढोका खोलिदिनु न हेर्नु न बाहिरै बसिरहेको छ यस्तो घाममा, एक घन्टापछि मात्र बस्छ भनेर उसले रोइ कराइ कराइ आएर अनि खोल्दैन भन्ने जान छिरेको, न त बसै नपर्ने त्यस्तो हुन्छ क्या।
के अरे? त्यस्तो भने आम्मा, मैले त्यो त केही सुनेको थिइनँ त।
कोही चाहिँ कठोर मनको पनि हुन्छ क्या, खोलिदिँदैन कि ढोका।
ए।
सो यो चाहिँ ब्राबन्ड हो होइन, अनि ऊ त्यहाँनिर देखिन्छ देखिँदैन, त्यहाँनिर चाहिँ 12 नम्बर बस स्टप, यो सलिङको ब्राबन्डको मेन वेयर हाउस भइहाल्यो। अनि यहाँनिर चाहिँ त्यो 12 नम्बर बस चाहिँ घन्टामा एकचोटि मात्र आउँछ, एक घन्टामा एकचोटि होइन। सामान किन्न पाइएन किनभने त्यो 12 नम्बर छुट्यो भने फेरि एक घन्टा लाग्छ यहाँ आउनलाई, अनि फेरि हामी चढिहाल्यौँ, 2 घन्टा लस हुन्छ फेरि। यो मान्छे मोबाइलमा बिजी छ अझै पनि काम गर्ने, कहीँ पनि देखिँदैन काम गर्ने भन्ने होइन। अनि उसले काम गर्ने चाहिँ उनीहरू माथि त्यो चाहिँ बेकरी हो क्या, सलिङकै बेकरी हो। अनि त्यहाँबाट चाहिँ बेक गरेर केकहरू यताउति दायाँ बायाँ सबै अनिखेर पसलहरू फोटेक्स नेटो सेटो कहाँ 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 पुगेको हुन्छ क्या, त्यहाँनिर हो उसले काम गर्ने। अनि उसलाई त्यहाँ छोडिदिन्छु। अनि त्यसपछि म उ त्यो त्यहाँ बसिरहेको गाडी समाउँछु, अनि त्यसपछि सेन्टरतिर जान्छु होला एकचोटि। अनि त्यसपछि के सामान छ लिनुपर्ने होइन, अनि अलिकति सामान घरलाई ट्याक्टो किनेर, अनि घर पनि सफा गर्नुपर्छ फेरि मेरो। आज घर बसेको दिन घर पनि सफा गर्नुपर्छ, it is a part of a duty. So म चाहिँ फेरि फर्केर त्यो बिहान आएको ठाउँमा आइपुगेँ होइन, उसको काम गर्ने ठाउँमै। बिहान उसको साथीलाई भेटेको थियौँ हामीले, अनि उसले चाहिँ यहाँनिर अलिकति साग राखिदिएछ अरे हामीलाई, साग के युरोपियनले साग राखिदिएको अरे। अनि त्यसपछि अलिकति लुगा डोनेसनको लागि भनेर पनि राखिदिएछ अरे। अब त्यही लिएर अनि म घर जान्छु। अनि घरमा गएर सरसफाइ गर्नुपर्छ, भोलि मान्छे आउँछन् नि त, भोलि पार्टी गर्ने भने सरसफाइ त गर्नु पऱ्यो। अनि यहीँ हो त्यो काम गर्ने, यहीँबाट सामान लिएर जानुपर्ने छ।